वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बाह्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि विदेशी विनिमय सञ्चित राम्रो देखिएको छ, बढ्दै गइरहेको अवस्था छ हैन। अहिले नै 19 खर्ब पुगेको देखिएको छ। अब जसले 13 महिनाको वस्तु तथा आयात पनि धान्ने देखिन्छ यो समग्रमा हेर्नु पर्दाखेरि हैन। सरकारको ढुकुटीमा पैसा थुप्रिरहेको छ तर आन्तरिक अर्थतन्त्र भने शिथिल बनिरहेको देखिन्छ। त्यसले गर्दाखेरि अब बाह्य क्षेत्रको सुधार अनुसार आन्तरिक अर्थतन्त्र किन सहज हुन सकेन जस्तो यहाँलाई लाग्छ?
अब जे भने पनि पैसा गएर थुप्रियो, जहाँ थुप्रियो त्यहाँबाट बाहिर त निस्किनु पर्यो नि। यसको अर्थ के हो भने सरकारले खर्च गर्नु पर्यो। हामी हेर्छौँ सरकारले के हो भने विकास खर्च कति गर्यो भन्दाखेरि राखेको लक्ष्यको 50% पनि गर्दैन, अझ एकदम त्योभन्दा नि कम हुन्छ। साधारण खर्च असाध्यै धेरै बढिया छ, साधारण खर्चले उत्पादन पनि बढ्दैन, विकास पनि हुँदैन। त्यो त के हो भने सामान्य कर्मचारी अथवा यो सोसियल सेक्युरिटीका कुराहरू अथवा राष्ट्रको साधारण खर्चहरू चलाउने मात्रै हो त्यो भनेको। अब त्यसैले विकास खर्च बढाउनु पर्नेमा सरकारले पनि अब हामीले सुनेकै हो कतिपय कुराहरूमा, तपाईँहरूले पनि विभिन्न मिडियामा देख्नु नै भएको होला। अब कतिपय चाहिँ यो कन्स्ट्रक्सन कम्पनीहरूका चाहिँ पैसाहरू रिलिज भएका छैनन्, त्यसले पनि उनीहरूलाई असर गरेको छ। त्यो के भने पैसा बजारमा गयो भने न त्यसले फेरि चलायमान बनाउने हो। अब पैसा त्यसै जाने भनेर चाहिँ फेरि भरमार बाँड्ने भन्ने पनि होइन। एउटा कमसेकम दिनुपर्ने सरकारको दायित्वहरू त सरकारले त्यसलाई चाहिँ फरफारक गर्दै जानु पर्यो नि। त्यो बाहेक अनि त्यहाँबाट अरू अरू पनि सरकारका खर्चहरू जस्तो ब्याज अनुदान दिन्छु भनेर एक किसिमको दायित्व बसिसकेको कुराहरू त्यो पनि भुक्तानी गर्दै जानुपर्ने हो कि चाहिँ ल्याउनै हुँदैन थियो त्यस्ता पोलिसीहरू निजी क्षेत्रले जसरी गर्थ्यो गर्थ्यो। अब उत्पादन बढाउनको लागि अथवा एसएमई सेक्टरमा चाहिँ लगानी गर्नको लागि अथवा राष्ट्र ब्याङ्कले जुन यो डाइरेक्टेड लेन्डिङहरू जुन राखिया छ त्यसमा चाहिँ सरकारको सपोर्टमा नै राखिया हो कि त्यसको लागि छुट्टै फन्डको व्यवस्था गरेर त्यहाँबाट मात्रै गरेर खर्च गरेर गरे भयो।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।